नमस्कार। र विशेष सबैलाई थाहै भएको कुरा हो, हाम्रो प्राणभन्दा प्यारो भाषा, संवैधानिक मान्यता प्राप्त भाषा, दीर्घकालीन 36 वर्षको आन्दोलन लडेर सन् 1992 20 अगस्तको दिनमा संवैधानिक रूपमा मान्यता प्राप्तमा सफल हुनुभएको भाषा हाम्रो नेपाली भाषा। र यसै गरी गोर्खाहरू आफ्नो इतिहास रच्नुको लागि 20 अगस्तको दिन इतिहास दर्ज पनि भएको छ। र भारतवर्षभरि जहाँ जहाँ गोर्खा छन्, बसोबास गर्नुहुन्छन्, उहाँ यस 20 अगस्तको दिनलाई नेपाली भाषाको दिवसमा मनाउने प्रथा र एउटा उत्सवको रूपमा चलिआएको छ। र यसरी हामी मेथीबारी सालबारी नागरिक समितिको तत्वावधानमा केही विगत 3 वर्षदेखि चाहिँ यस क्षेत्रमा पनि हामी भव्य रूपमा नेपाली भाषा दिवस मनाउने गरिरहेको छौँ। वरिपरिका सङ्घ संस्थाहरू लिएर, जसमा पत्थरघट्टा, ढुकुरिया, पञ्चनदी, सुकना, मेथीबारी, सालबारी, गणपति नगर, इन्द्रेणी नगर, आदर्श ग्राम, जम्मै भनेर 37 वटा सङ्घ संस्थाहरू हामी यसपालि समावेश भएको छौँ। र हरेक सङ्घ संस्थाबाट आर्थिक सहयोग र सहभागिता विराट रूपमा हामीले पाएको छौँ। र यसपालि पनि हामी यस 33औँ नेपाली भाषा दिवसलाई चाहिँ अत्यन्तै भव्य रूपमा मनाउनु गइरहेको छौँ। र साथै हजुरको यस च्यानलको माध्यमबाट सबै भाषाप्रेमीलाई उक्त दिन 20 अगस्तको दिनमा उपस्थित भइदिनु भनी हार्दिक निमन्त्रणा पनि जनाउँदछौँ। र साथै अब यो कार्यक्रमको के छ भन्दा हामी बिहान 9:30 देखि शोभायात्रा गर्नेछौँ। मेथीबारी एसआइटी पम्पबाट सुरु भएर पुरानो पेट्रोल पम्पमा आएर टुङ्गिनेछ र 11:30 बजेबाट हाम्रो त्यहाँ सांस्कृतिक कार्यक्रमको आरम्भ हुनेछ। र यस सांस्कृतिक कार्यक्रमको विषयमा हाम्रो कार्यक्रमको भाषा पालन समितिका कार्यक्रम सचिव महेन्द्र थापा दाजुले अलिकति वृत्तान्त बताइदिनुहुन्छ।
र विशेष यो नेपाली भाषा दिवस पालन समितिको म सांस्कृतिक सचिवको हैसियतले विगत वर्ष पनि यो क्षेत्रमा, अब यो क्षेत्र चाहिँ कस्तो भन्दाखेरि गेटवे अफ दार्जिलिङ हो, किनभने यहाँ विभिन्न ठाउँबाट, नर्थ इस्टबाट, आसामबाट, अरुणाचल प्रदेशबाट, नेपालबाट, अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम सबैतिरको मान्छेहरू यहाँ एकत्रित छ। अनि यो क्षेत्रमा धेरै राम्रा राम्रा व्यक्तिहरू पनि छन्। अनि जुन व्यक्तिहरूको सहयोगले भनौँ, एउटा सबैको सहभागिताले गर्दाखेरि योपालि हामीले यो 33औँ नेपाली भाषा दिवस चाहिँ भव्य रूपमा पालन गर्ने हामीले जमर्को कसेका छौँ। हुन त हामीले यसमा कसैबाट कुनै सहयोग लिएका छैनौँ। जसले पनि यथाशक्ति हामीलाई 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, अनि कति दाताले राम्रो अमाउन्टहरू पनि दिनुभएको छ, कसैले खाद्य सामग्रीहरू हामीलाई सघाउनु भएको छ। अनि हामी कसैबाट पनि ठुलो सहयोगको आशा नगरिकन हामी सबै यो सालबारी भेगको यो ढुकुरिया, सुकुना सबै मिलेर नै हामीले यो भाषा दिवस पालन गर्दैछौँ। अनि यो भाषा दिवसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि हाम्रो क्षेत्रमा पनि धेरै नानीहरू छन्, धेरै कलाकारहरू छन्, जसमा कविको क्षेत्रमा हामीले स्थापित कविहरू पनि, जसमा इजा पुरस्कार प्रापक हाम्रो निर्देशिका बहिनी बबिता महादिनज्यू भयो, अनि हेमन्त काफ्लेज्यू भयो, ज्ञानेन्द्र खतिवडा सर भयो, यस्ता यस्ता व्यक्तिहरूदेखि लिएर ससाना कविहरू जसले पनि भर्खर भर्खर रचना गर्न सिकिरहेका मात्रै छन्, उनीहरूलाई पनि हामीले निम्ताएका छौँ। त्यसै गरी सङ्गीतको क्षेत्रमा जस्तै नामग्याल लामा, जसले यो नेपाल सिङ्गिङ सुपरस्टारमा प्रथम दर्जा, प्रथम रनर अप हुन सफल भएको थियो 2022मा, उहाँलाई पनि हामी एउटा गेस्ट आर्टिस्टको रूपमा निम्ताएका छौँ। उसै गरी नवीन शङ्कर छ, अनि पुरन प्रसादज्यू हुनुभयो, अनि ससाना नानीहरू जसले गीत सङ्गीतमा भर्खर पाइला मात्रै टेक्दैछन्, ती नानीहरू पनि छन्। साथसाथै नृत्यको क्षेत्रमा हामीले जसमा नटराज कला केन्द्र एउटा स्थापित संस्था हो, जसले धेरै फोक कथकको नानीहरूलाई प्रशिक्षण दिइरहेछन्, त्यस्ताहरूदेखि लिएर ससाना नानीहरू, स्थापित नानीहरू जसले यो आजको यो भाषा दिवसमा उहाँले सहभागिता जनाउनेछन्, त्यसको निम्ति हामी उहाँहरू सबैलाई समेटेर हामीले सालबारीमा चाहिँ यो पुरानो पेट्रोल पम्पमा एउटा भव्य साङ्गीतिक कार्यक्रम गर्नेछौँ। अनि त्यसमा हामीले के गरेको छौँ भन्दाखेरि जति पनि त्यस भाषा दिवसमा सहभागिता हुन्छन्, उनीहरू सबैलाई हामीले भोजनको व्यवस्था पनि छन्। अनि कतिले निम्तो पाए पाएनन्, त्यसमा हामी सफल हुन सक्यौँ सकेनौँ र जतिले पनि निम्तो पाएका छैनन्, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला सम्झेर उहाँहरू सबैलाई हामी भाषा दिवस पालन समितिको तर्फबाट हार्दिक स्वागत अनि निम्तो पनि उहाँलाई जनाउँदछौँ।
अब गोरुबथानमा तपाईंहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति VIP chair, टेबलसँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् कञ्चनजङ्घा Multi Utility Hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385.